दर्शकबिन, 45 नम्बर समष्टिको भ्रमण अवधिमा हामीले धेरैवटा यहाँका मानिसहरूको गुनासो सुनेका छौँ। यो बिन्दु क्षेत्र एउटा यस्तो जग्गा हो जो तपाईँहरूलाई मैले अघि नै भनिहालेँ, भुटानको बोर्डर पर्छ भने यो जग्गाका क्षेत्रका मानिसहरूले धेरै समस्याहरू झेलेको पनि तपाईँहरूलाई थाहा नै छ, हामीले रिपोर्टमा देखाइसकेका छौँ भने यहाँका मानिसहरूले यसपालि फेरि पनि एउटा जमर्को कसिसकेका छन् कि यसपालिको भोट कतापट्टि उहाँहरूको कतापट्टि ढल्केको छ भन्ने। अनि दर्शकबिन, तपाईँहरूलाई एउटा हामी अझै एउटा महत्त्वपूर्ण जानकारी गराउन चाहन्छौँ। कालिम्पोङको विधानसभाको क्षेत्रमा विधानसभाका उम्मेद्वारहरूको भाग्य निर्माण गर्ने यदि समष्टि कुनै छ भने 43, 44 र 45 नम्बर समष्टि यो ठुलो एउटा को भूमिका रहन्छ। र यो जग्गाका जो व्यक्तिहरू छन्, वयोवृद्ध तपाईँहरूले देख्न सक्नुहुन्छ, एक वयोवृद्ध आमाहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मनको भावना बुझिसक्नु भएको छ र भनिसक्नु भएको छ।
अहिलेसम्म होइन, अब अहिलेसम्म हामी त पहिल्यैदेखि रुदेन दाजु नै अब ममता दिदीलाई नै दिएर आएको, टिएमसीबाटै भोट दिएर आएको हो। अब यहाँबाट पनि हामीलाई गरिदिनुहुन्छ होला होइन। पहिला पनि अब बिजेपीले केही त हामीलाई दिएन, मोदीसित अब हामीले गरिराखेकै थियो, अहिलेसम्म केही भएको छैन।
तपाईँलाई मन परेको नेता हो रुदेन?
हजुर हजुर, अब रुदेन दाजुलाई अब हाम्रो नेपाली जात भाइ हो होइन, हामी सबै उसमा हुने अब एकदम।
किन किन
पार्टी यही हो, हाम्रो पार्टी यही हो। हामी पहिलादेखि पार्टी छोडेको छैन हामीले अहिलेसम्म हो। रुदेन दाजुलाई दिने हो हामी अहिले पनि, यो पालि पनि। हाम्रो छोराछोरी सबै त्यतैपट्टि छ, हामी आमा बाउ पनि सबै हाम्रो त्यतै हो।
के छ तपाईँको भनाइ? भोट आइरहेछ,
मेरो भनाइहरू हामी ओठको छेउमा बसिरहेको छु हो, बिडपको काम आउँदैछ, अब उठाउँछ होला के गर्छ, अब कहाँ जानु कहाँ बस्नु, त्यही हो। हाम्रो बारीसारी छैन, ओठमा छु घर।
भोट जितेपछि नेताले आएर के गरिदिनु परेछ यहाँ? पहिला तपाईँको माग के छ?
अब के अब नेतालाई भोट दिए पनि अब नेताले अब जे गरिदिए पनि गरिदिन्छ हामीलाई, त्यो हाम्रो विचार हो। अब हाम्रो घरबारी जग्गा जमिन छैन, बोटको छेउमा बसिरहेको छु, बिडपको काम आउँदैछ, अब बाटो आए पनि कता जानु के गर्नु, हाम्रो बस्नु टुङ्गै छैन, त्यही हो हाम्रो।
के चाहनुहुन्छ तपाईँ? यसपालिको भोट कस्तो छ तपाईँहरूको यहाँ?
भोट त ठिकै छ, भोट हाल्दैछु होइन, हालेर कोही हाम्रो त केही समाधान गर्दैन। हामीले चाहिँ यहाँ भोटको क्वार्टरमा गइरहेको छौँ। भोटको क्वार्टरमा गए हाम्रो चाहिँ अहिलेसम्म केस चाहिँ अस्तिदेखि केस चलेको थियो, केसमा चाहिँ डिस्क्याच भयो भनेको थियो।
अच्छा, यहाँको समस्याहरू के के छ?
त्यही त हामी यहाँबाट चाहिँ पहिरो गएर, पहिरोबाट भिरपट्टि गएर चाहिँ हामी क्वार्टरमा बसेको छौँ। क्वार्टरमा चाहिँ हाम्रो चाहिँ पुरै समस्या भइरहेको छ, केस भइरहेको छ। अहिले चाहिँ केसले चाहिँ फेरि नयाँ नोटिस आएको जलपाइगुडीको लागि।
जेनजीहरूसँग हामी कुरा गर्छौँ। भाइ, तपाईँ यहाँकै हुनुहुन्छ?
हजुर
यहाँकै हुनुहुन्छ? कहाँ हो तपाईँको घर?
हजुर,
घर यहीँ हो तपाईँको?
उसको चाहिँ।
तपाईँको यही हो घर?
हजुर।
अच्छा, तपाईँ त युवा हुनुहुन्छ होइन?
हजुर,
यसपालि भोट हाल्नुहुन्छ, कस्तो छ यहाँको माहौल?
एकदम राम्रो।
तपाईँलाई मन परेको नेता को?
मलाई चाहिँ यो अहिलेकै हुनुहुन्छ रुदेन लेप्चा। हुन्छ, thank you.
यहाँको समस्याहरू के के छ?
समस्याहरू हाम्रो छ, थुप्रै छ। बाटो थियो, बाटो भयो होइन। अब हामी 71 वर्ष पुगिसक्यो, हाम्रो भत्ता छैन अहिलेसम्म। लक्ष्मी भण्डारै पाउँदैनौँ, भत्ता पनि हामीलाई दिँदैन हो। कति लेख्यो कति गर्यो, पाएको छैन अहिलेसम्म। त्यही छ। अन्त घरको समस्या छ, घर अलिक कच्चा छ,
अहिलेसम्म केही पाउनु भएको छैन।
केही पाएको छैन हामी।
यसपालि तपाईँ कसलाई, कुन नेतालाई मन पराउनुहुन्छ?
हामी यही बिजेपीलाई के अरे उसलाई दिन्छौँ, रुदेन सादालाई दिन्छ, दिएर हामी विजयी गराउँछौँ।
किन रुदेन सादा लेप्चा किन चाहियो फेरि?
अब हामीलाई धेरै थोक दिन्छु भनेको छ, आशा छ, दिई पनि रहनुहुन्छ। बाटोको खाँचो थियो, बाटो त दिनुभयो होइन, बनिँदै पनि छ हाम्रो गाउँमा। तर अब धेरै थोक अब यहाँ हुन्छ भनेर भनेको छ र हामी त्यही आशाले दिएको दिन्छौँ।
अनि के छ यहाँको समस्या? के भन्नुहुन्छ तपाईँ?
मलाई अरू केहीको समस्या छैन, नानी पढाउनको लागि समस्या छ। नानीको लागि चाहिँ समस्या छ, नानी पढाउनको लागि चाहिँ। अरू चाहिँ सबै कुरो ठिकै छ मलाई।
तपाईँलाई मन परेको नेता को?
हजुर,
तपाईँलाई कुन नेता मनपर्छ?
अब अहिले हामी कसलाई खदा लाउँदैछौँ उसैलाई मनपर्छ।
कसैलाई मनपर्छ?
हजुर हजुर।
कुनै हो?
उहाँलाई के माग्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अरू त केही पनि होइन, त्यही त म भन्दैछु। नानी पढाउनको लागि चाहिँ असुविधा छ मलाई, नानी पढाउनको लागि चाहिँ असुविधा छ मलाई।